Hello everyone, good morning. आजको कुराकानी यस गिटारको विषयमा, सोझै कुराकानीतर्फ हामी लागौँ। सो के छ भन्दाखेरि यहाँनिर एउटा गिटार छ, कुन चाहिँ कम्पनी हो, इटालियाना भन्ने होला, इन्डियन गिटार। अनि हेर्न सक्नुहुन्छ यो कति ध्वस्त छ है। अनि यो आफैले उहाँले रिपेयर गर्नुभएको छ आफ्नो तर्फबाट प्रयासहरू, गम लगाएको यहाँ चारैतिर। अनि नेक पनि यसको गुवा रहेछ, यहाँ हेर्न सकिन्छ। अनि नेक पनि बनाएको अवस्था छ है। अनि गिटारको हालत यस्तो छ, ब्रिजको हालत पनि यस्तो यस्तो छ। अनि एक्सन धेरै हाई छ कि एक्सन है। अनि यो गिटार चाहिँ मबाट रिपेयरिङको लागि आउनुभन्दा पनि स्ट्रिङ मात्रै हालिदिनुहोस् भन्ने अवस्थामा आइपुग्यो, स्ट्रिङ हालेर चलाइदिनु। र यसको अझ यसको यो स्याडल पनि यसको जेन्युन स्याडल चाहिँ होइन, अर्कै युज भएको छ। अनि यसमा कलरहरू के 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 गरेको अवस्था छ। गिटार चाहिँ एकदमै खराब छ, यो बजाउन लायकको छैन। सो कुरा चाहिँ मैले आज बिहान के भन्न लागेको भन्दाखेरि कतिपय गिटारहरू तपाईँले सोच्नुहुन्छ कि रिपेयर गरेर बनाएर चलाउँछु भन्ने अथवा स्ट्रिङ फेरेर चलाउँछु भन्ने चाहिँ के हो भन्दाखेरि तपाईँले इन्स्ट्रुमेन्टको अवस्था नबुझेको जस्तो मलाई लाग्छ कि है। मैले कसैलाई डोमिनेट गर्नलाई, कसैलाई बेइज्जत गर्नलाई वा कसैलाई खसालेर कुरा गर्नलाई चाहिँ भने होइन। यसकारण भन्दै हो कि तपाईँले लिएर आउनु भएको गिटार अथवा तपाईँले बजाउन खोज्नु भएको इन्स्ट्रुमेन्टको कन्डिसन कस्तो छ भनेर चाहिँ सबभन्दा पहिला चाहिँ एउटा गिटार प्लेयरलाई, गिटार बजाउँदै गरेको मान्छेलाई देखाउनु है। अनि यो गिटारको अवस्था कस्तो छ भनेर एकचोटि तपाईँले बजाइरहेको मान्छेलाई तपाईँले देखाउनु भइसकेपछि उसले भनिदिन्छ, है यो बेकार छ, यो काम लाग्दो छैन, यसलाई चेन्ज गर अनि त्यहाँबाट नयाँ लिएर आऊ भनेर चाहिँ उसले सजेस्ट गर्न सक्छ फर्स्ट स्टेपमा। सेकेन्ड स्टेपमा चाहिँ तपाईँले के गर्नुहुन्छ, पसलमै लिएर गएर यो कतिको राम्रो छ, पहिल्यै तपाईँको डिजायरेबल कुरा राख्नुभन्दा अगाडि मलाई यस्तो चाहिएछ भन्नुभन्दाखेरि यो कतिको राम्रो छ, कतिको चल्छ, कुन चाहिँ ब्रान्डको, यसको क्वालिटी कस्तो छ, यसलाई मैले खर्च गरेर राम्रो हो कि होइन, भोलि यो बनाएर मलाई कति वर्ष चल्छ, यो किसिमको इन्क्वायरी चाहिँ तपाईँले बनाउने मान्छेसँग गर्नुभयो, पसलेसँग गर्नुभयो भने सो तपाईँले एउटा करेक्ट एन्सर पाउनुहुन्छ। अनि करेक्ट एन्सर तपाईँले पाइसकेपछि के हुन्छ भने चाहिँ तपाईँको सबभन्दा पहिला चाहिँ पैसा बच्छ। किनभने तपाईँले प्लान गर्दै हुनुहुन्छ यो यो चाहियो मलाई अनि त्यसपछि पुग्छ भनेर तपाईँले पैसा पे गर्नुहुन्छ, तर तपाईँले केही पनि सोध्नु भएको हुँदैन कि। तर पसलेले कतिपय अवस्थामा भन्छ यो काम छैन भनेर नयाँ किन्नेको राम्रो, कतिजनाले चाहिँ भन्दैन। किन भन्दाखेरि के माइन्डसेट हुन्छ भनेपछि हाम्रो पैसा आइरहेछ यसको जेसुकै होस् भन्ने कुरा हुन्छ। अनि बाँकी यसैले देखा जाएगा। अनि उसले चाहिँ बनाएर लिएर गएर केही समयपछि चाहिँ एकदमै अनसेटिस्फाई फिल गर्छ, किनभने 2 महिना 3 महिना 1 हप्ता दिनमा नै समस्या देखा पर्छ। त्यत्रो 3000 3500 लगाएर बनाए राम्रो भएन भनेर। मबाट पनि त्यस्तो कस्टमरहरू धेरै आउँछ, तर म रिस्क लिन्न, किनभने रिस्क लिएर भोलि बनायो भने रेपुटेसन खराब हुन्छ क्या। सबभन्दा ठुलो कुरो भनेको इज्जत हो। इज्जतै रेपुटेसन नै खराब भएपछि आफ्नो पसलको अनि दोबारा कारोबार गर्न र काम गर्न गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो त इन्क्वायरीहरू चाहिँ तपाईँले गर्नु राम्रो। पहिला बजाउने मान्छेलाई देखाउनुहोस् यो कतिको कन्डिसनमा छ साथी, कतिको कन्डिसनमा छ दाइ। अब भर्खरको नजान्नेलाई दियो भने त उसले पनि ए राम्रो रहेछ नि त भन्छ, बजाइरहेको मान्छे गर्दै गरेको मान्छेले भनिदिइहाल्छ यो ठिक छैन, खर्च नगर पहिलो। दोस्रो चाहिँ जहाँ बनाउँदै हुनुहुन्छ त्यहाँ गएर तपाईँले कुराकानी गर्नुभयो भने उसले पनि राइट सजेसन दिन्छ, गर्ने नगर्ने, बनाउने नबनाउने भन्ने कुरा। यति नै हो। Thank you so much. यो बिहानको कुराकानी तपाईँलाई कतिकै राम्रो लाग्यो, मेरो काम हो सजेसन दिने, तपाईँलाई मन परे एक्सेप्ट गर्नुहोस्, मन परेन भने के गर्ने त। Thank you so much, see you in next video.